Beautiful people, what is up? के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यस्तो हल्का रेडी भएर है छाया सेन्टरसम्म जान लागेको थिएँ कि आज छाया सेन्टरमा चाहिँ, आज भन्नाले लाइक कि अप्रिलको 11सम्म चाहिँ आर्ट एक्जिबिसन भइरहेको रहेछ। सो आज मलाई भिडियो त बनाउनु मन थिएन, तर के गर्नु, बनाउनै पऱ्यो होइन। अनि एउटा चिज पनि लिनुपर्ने छ क्या, मेरो चाहिँ एउटा माउन्ट लिनुपर्ने छ, जुन चाहिँ त्यो फ्रन्टमा राखेर मलाई त्यो पछाडिको पनि देखोस् क्या। म तपाईँलाई अर्को भिडियोमा देखाउँछु होइन। जस म एउटा माउन्ट लिनुपर्ने छ, त्यो पायो भने चाहिँ म त्यो पनि लिन्छु होला। सो त्यसको लागि नि न्यु रोड पनि जानुपर्ने छ। अब के कता पहिला सुरु कहाँ जाने के गर्ने, पहिला बाहिर निस्क्यौँ अनि त्यसपछि।
म चाहिँ यस्तो खुसी हुँदै हुँदै होइन, झन् माइक्रोफोन आज मैले यस्तो राम्रोसँग राखेँ भनेर गइरहेको थिएँ। अनि मैले राइट साइडमा नरदेवी मन्दिर छ, लेफ्ट साइडबाट किलागल, अनि म चाहिँ अगाडि जान्छु भनेर त्यसरी कुरा गर्दै गइरहेको थिएँ, गइरहेको थिएँ, गइरहेको थिएँ। तर घर आएर यसो चेक गर्छु त मेरो त अडियो नै रेकर्ड भएको छैन रहेछ। मेरो चाहिँ माइकमा प्रब्लम आइसकेको रहेछ क्या। अस्ति ककनी जाँदाखेरि किन साउन्ड त्यस्तो भयो भनेर सोचिरहेको, अहिले घर आएर यसरी चेक गर्दाखेरि चाहिँ मेरो चाहिँ माइक्रोफोनै गइरहेको रहेछ। ल ठिकै छ भनेर त्यही पनि यो भिडियो चाहिँ म एडिट गर्न बसेँ होइन। सो मैले चाहिँ अब यो बाटोको चाहिँ काट्छु होइन, अनि यसमा केही साउन्डै छैन। सो यता चाहिँ अलिकति जाम थियो, अनि म यहाँ चुरा गल्लीभित्र छिरेँ, इन्द्र चोकबाट भित्र छिरेर उता इन्द्र चोक साइडमा निस्किने गल्लीमा छिरेँ होइन, छिर्न खोजिरहेको छु। अब यो अगाडिको बाइक जान्छ, स्कुटर जान्छ, अनि त्यसपछि म यहाँ छिर्छु। झन्डै ठोकिन लागेको छ, बल्ल याद भएर। अनि म यहाँबाट गएँ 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 होइन, अनि त्यही नै हो। अब म पहिला सुरु चाहिँ न्यु रोड जान्छु, अनि त्यसपछि त्यहाँ सामानहरू लिन्छु, त्यही एकचोटि सिनहरू अलिकति हेर्नु होला। अनि त्यसपछि म उता कहाँ जान्छु म त्यसपछि के भनेको थिएँ अरे त्यो ठाउँको नाम कस्तो बिर्सेको हो। छ्या, अहिले चाहिँ म भोइस रेकर्ड गरिरहेको छु क्या, किन यो क्लिपलाई अब यत्तिको वेस्ट फाल्ने भनेर। सो म चाहिँ यसपट्टि यो किनिसकेपछि चाहिँ छाया सेन्टरतिर गएँ। सो फर्स्टमा चाहिँ न्यु रोडको सिन हेरौँ न त है। म चाहिँ त्यो दाइको पसलमा पुगिसकेको थिएँ न्यु रोडमा, अनि त्यो दाइलाई कुरेर बसिरहेको थिएँ। अनि यसो हेरेको त बहिनी पो आइरहेको रहेछ। सो बहिनीले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो कि भन्नु न दाइ भित्र हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब बहिनीको साउन्ड त मैले निकाल्न सक्दिनँ होइन, अब सोध्दै हुनुहुन्थ्यो के चाहियो भनेर। अनि मैले चाहिँ माउन्ट चाहिरहेको थिएँ भनेर, अब माउन्ट लिन गएको छ ऊ चाहिँ। त्यही हो, अब माउन्ट लिएर आउँछ, म चाहिँ दायाँ बायाँ हेर्दै रहेछ। अब मैले त्यहाँ त्यतिखेर के के बोलिरहेको थिएँ त्यो सबै मेरो दिमागबाट गइसक्यो। सो तर यसरी भोइस रेकर्ड गर्न पनि छुट्टै खालेको एक्सपिरियन्स रमाइलो हुँदो रहेछ। सो म अहिले चाहिँ फिल गरिरहेको छु होइन, hope you are liking it. अनि त्यही हो, अब उसले चाहिँ अब लिएर आउँछ जस्तो लागिरहेछ होइन, लिएर आउनु पर्ने हो यति बेरसम्ममा त। कस्तो कुर्दा कुर्दा म यहाँ के गरेर बसिरहेको थिएँ होला है, म के के एक्सप्लेन गरिरहेको थिएँ कि तपाईँहरूलाई कस्तो राम्रो राम्रो एक्सप्लेन गरिरहेको थिएँ। र ठिकै छ, अब त्यो बहिनी आउँछ, बहिनी आउँछ अनि त्यसपछि हेरौँ न त मैले के लिएको रहेछ भनेर है त। म चाहिँ यही माउन्ट लिन लागेको थिएँ, यही सामान लिन लागेको थिएँ। अनि उसले चाहिँ यसको होल्डर अर्को एउटा चाहिँ अर्को एक्स्ट्रा किन्नुपर्छ भन्दै थियो। अनि मैले चाहिँ होइन, यो त मैले हेरेको नेटमा यसको सबै आउँछ भनेर उसलाई एक्सप्लेन गर्दै थिएँ। अनि त्यही नै हो, अरू के छ कसो छ भनेर चाहिँ। अनि मैले यसको हल्का कस्तो हुँदो रहेछ भनेर ट्राई पनि गरेको छु। त्यो चाहिँ अलिकति लास्ट लास्टमा छ होइन, लास्ट लास्टमा भन्नाले अहिले एकछिनमै आउँछ होला। त्यहाँदेखि अब मैले यो एडिट गर्ने बेलामा त अब सबै मिलाउनु पऱ्यो नि, त्यो त्यत्रो साउन्ड नभएको त मैले किन राख्ने क्लिप। सो म त्योवाला राख्छु। धन्न मैले त्यो अगाडिबाट खिचेको भएर त्यसबाट साउन्ड रेकर्ड हुन्छ होला। सो त्यही नै हेर्नु होला है त तपाईँहरूले चाहिँ। अब यो चाहिँ त्यही दाइ हो होइन, जुन चाहिँ मलाई अरू सामानहरू पनि म यही दाइ कहाँ लिन्छु चाहिएको। अनि त्यो दाइ आफै नै आएर यहाँ अब लगाइदिँदै हुनुहुन्छ मस्का हान्दै होइन। मस्का हानेको चाहिँ किन भन्दाखेरि मैले प्राइस नघटाओस् भनेर होइन। सो म चाहिँ त्यही कुरा अलिकति त्यो दाइलाई भन्दै थिएँ। अनि खै के के कुरा गरेको थिएँ मैले बिर्सेँ होइन। अब म माइक्रोफोन अर्को एउटा लिन्छु, अनि त्यसपछि चाहिँ राम्रो रेकर्ड भइसकेपछि तपाईँहरूले मजाले सुन्न पाउनुहुन्छ। सो अहिले चाहिँ अब यही नै हो सामान होइन। अनि कस्तो भएछ भनेर अब अहिले एकछिनपछि देखिहाल्नुहुन्छ तपाईँले। सो अब चाहिँ हामी डाइरेक्ट उता जाउँ ल, छाया सेन्टर। यसो आर्ट एक्जिबिसनको यस्तो क्लिपहरू छ, सो त्यो क्लिप पनि किन वेस्ट गर्नु होइन। सो त्यो तपाईँहरू चेक गर्नुहोस् है त।
लास्ट गर्ने भएर क्या हेलमेट लाउँदा लाउँदा बरु मोबाइलबाट गर्दा सजिलो हुन्छ। सो मोबाइलबाट देखाउँछु ल म तपाईँहरूलाई चाहिँ, हेलमेटबाट मलाई गाह्रो भयो कि।
म चाहिँ एक्जिबिसनबाट तल निस्किसकेपछि अनि यो ट्राई गर्दै थिएँ, एकचोटि ट्राई गरौँ न त कस्तो हुन्छ होइन, why not भनेर कस्तो रहेछ भनेर यसो ट्राई गर्दै थिएँ। अनि यसलाई राख्न खोजिरहेको छु म कसरी एडजस्ट गर्ने भनेर। डर अलिअलि लागिरहेको थियो, डर अलिअलि लागिरहेको थियो होइन, मोबाइल खस्छ कि भनेर। सो म चाहिँ त्यही पनि एकचोटि ल ठिकै छ नि त ट्राई गरौँ न त भनेर सो त्यहाँ राखिदिएको छु। अब यहाँबाट त मेरो केही साउन्डै छैन होइन, सो म चाहिँ मोबाइलले जति क्याप्चर भएको छ सो त्यही नै राखिदिन्छु है त। अनि भ्यू पनि कस्तो आइरहेछ अब त्यो फर्स्ट यो एङ्गलबाट पनि हेरौँ न। मैले पनि फर्स्ट यो एङ्गलबाट फर्स्ट टाइम हो यो भिडियो क्लिप हेरिरहेको। सो नेक्स्ट टाइमबाट चाहिँ माइक पनि राम्रो आउँछ, अनि त्यसपछि म यो सेटिङहरू पनि मिलाउँछु होइन है त।
मेरो लागि प्रे गरिदिनु है, यो नखसोस् भनेर। म एकदमै ट्रस्ट गरिरहेको छु, तर मलाई ट्रस्ट गर्ने मन छैन। कभर निकालेर राख्नुपर्छ कि क्या हो जस्तो लागिरहेको छ होइन, हेरौँ।
म चाहिँ क्या खुसी भइरहेको थिएँ क्या, अनि गर्मी भएर मैले चाहिँ ज्याकेट खोलिदिएँ होइन। अनि साउन्ड मैले दुईतिर रेकर्ड भइरह होला भनेर क्या मजाले सोचिरहेको थिएँ। अनि साउन्डहरू म सबै एडिट गर्ने बेलामा पार्ट्सहरू मिलाउँछु भनेर बसिरहेको थिएँ। तर ठिकै छ, अब जे हुनु भइसक्यो होइन, भइसकेको कुरालाई सम्झेर केही पनि छैन, अलिकति टेन्सन मात्रै हुन्छ बेकारमा के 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 भइरहेको हुन्छ क्या होइन। सो इलेक्ट्रोनिक डिभाइसहरू हो, कहिलेकाहीँ बिग्रिहाल्छ। अनि त्यही सम्झेर त्यही सोचेर म चाहिँ अहिले भोइस ओभर दिइरहेको छु। अनि मलाई चाहिँ रमाइलो लागिरहेको थियो। सो नेक्स्ट भिडियोमा चाहिँ राम्रो गर्छु है त। Don't forget to subscribe. Bye bye, till then, see you soon.